नमस्कार, म विवेक छेत्री, 18 पश्चिम पाण्डम निर्वाचन क्षेत्र अन्तर्गत 02 सेन्ट्रल पाण्डम टेरिटोरियल कन्स्टिट्युएन्सीको जिल्ला पञ्चायत र आज सिक्किम सरकारद्वारा अर्बन डेभलपमेन्ट डिपार्टमेन्टद्वारा जुन एउटा clean the drain before the rain भन्ने एउटा जुन इनिसिएटिभ लिएर एउटा महत्त्वपूर्ण एउटा इम्पोर्टेन्ट इनिसिएटिभ लिएर सिक्किम सरकारको अर्बन डेभलपमेन्ट डिपार्टमेन्टले यो पहल थालेको थियो र त्यो पहल गान्तोकबाट सुरु गरिएको थियो र आज यसरी नै 18 पश्चिम पाण्डम निर्वाचन क्षेत्र अन्तर्गत रम्फू नगर पञ्चायतमा पनि यो clean the drain before the rain हाम्रो अति आदरणीय क्षेत्र विधायक श्रीमान एलबी दासज्यूको नेतृत्वमा आज रम्फू नगर पञ्चायतमा पनि यो clean the drain before the rain भन्ने इनिसिएटिभलाई लिएर हामीले साधारण भाषामा भन्नुपर्दाखेरि बजार सफाइ अभियान अर्थात् महासफाइ अभियानको पहल आज रम्फू नगर पञ्चायतद्वारा यस क्षेत्रमा पनि गरिएको छ। र विभिन्न जहाँनिर ब्लकेज हुने चान्सेसहरू छ, जहाँनिर रेनी सिजनमा आएर ढुङ्गा पत्करहरू आएर प्लास्टिक्सहरू आएर जति पनि गार्बेजहरू आएर ब्लक हुने चान्सेसहरू छ, त्यो सबै ब्लकेजलाई हामीले आज रम्फू नगर पञ्चायत मात्र नभएर सेन्ट्रल पाण्डम निर्वाचन क्षेत्रका सम्पूर्ण इलेक्टेड रिप्रेजेन्टेटिभ र सम्पूर्ण जनताहरूलाई निमन्त्रणा गरिएको थियो र त्यही मुताबिक हाम्रो क्षेत्र विधायकज्यूले पनि बिहानदेखि आएर आफै लागेर आफै स्वयं लागेर नगर पञ्चायतका प्रेसिडेन्ट, नगर पञ्चायतका काउन्सिलर्सदेखि लिएर एमइओ साहबहरूदेखि लिएर जति पनि अफिसर्सहरू हुनुहुन्छ सबैजना लागेर आफै लागेर यस सफाइमा कडाभन्दा कडा पाराले एकदम स्ट्रिक्टली पाराले एउटा काम गरिएको छ। र यो यसले चाहिँ रेनी सिजनमा जति पनि ब्लकेजहरू भएर बजारमा पानीहरू आउने हुन्छ योहरू सबै जान्छ भनेर चाहिँ हामीले अहिले नै पानी आउनुभन्दा अगाडि नै यो अति उत्तम अर्बन डेभलपमेन्ट डिपार्टमेन्टबाट गरिएको इनिसिएटिभलाई हामीले आज पालना गरेका छौँ। बाढ पछाडि पनि कतिवटा ठाउँहरूमा ब्लकेजहरू भएको थियो हैन, कतिवटा ब्लकेजहरूमा पनि हामीहरूले काम गऱ्यौँ। सानो सानो अभियान चाहिँ भइरहेको थियो, सफाइ अभियान नगर पञ्चायतको नेतृत्वमा सानो सानो जुन ब्लकेज भयो सफाइ अभियानहरू चाहिँ भइरहेको थियो। तर यो चाहिँ एउटा सिक्किम सरकारद्वारा एउटा ठुलो एउटा बृहत रूपमा गर्ने भन्ने निर्देशन जुन भएकोले गर्दाखेरि चाहिँ आज यसलाई हामीले बृहत रूपमा गरेको हो यो कार्यक्रमलाई चाहिँ। क्षेत्र विधायकज्यूको जुन एउटा सोच छ, हाम्रो क्षेत्र विधायकज्यूको सोच र नगर पञ्चायत श्रीमान सञ्जीव खातीज्यूको नेतृत्वमा नगर पञ्चायत जुन चलिरहेका छ र विभिन्न काउन्सिलर्सहरू हुनुहुन्छ उहाँको नेतृत्वमा चाहिँ उहाँहरूको भनाइअनुसार र एमइओ साहबहरूको भनाइअनुसार चाहिँ यसलाई चाहिँ हामीले महिनामा एक खेप चाहिँ एउटा सफाइ अभियान भनेर रम्फूमा चाहिँ रम्फू नगर पञ्चायतमा चाहिँ गर्ने भन्ने गरिएको छ। त्यही अनुसार नै रम्फू नगर पञ्चायत मात्र नभएर चाहिँ सेन्ट्रल पाण्डमका जति पनि गाउँ बस्तीमा पनि नरनालाहरू जति पनि ब्लकेज भएको छ त्यसलाई पनि बन्द गर्ने एउटा जुन पहल आज क्षेत्र विधायकज्यूले हामीहरूलाई एउटा दिशानिर्देश गर्नुभएको छ, यसलाई पनि हामी सराहना गर्दै पालन गर्नेवाला छौँ। भारत सरकारका प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूको जुन चाहिँ एउटा सफाइ अभियान, एउटा जुन चाहिँ स्वच्छ भारत अभियानद्वारा सफा गर्नुपर्ने भन्ने अभियानलाई पनि हामीले यसलाई पनि सपोर्ट गरेका हौँ। र यसले चाहिँ एउटा कुनै प्रकारको यो पोलिटिकल स्टन्ट नभएर, कुनै प्रकारको एउटा राजनीतिकरण नगरेर यसलाई चाहिँ हामीले आफ्नो गाउँलाई आफै सफा राखौँ, आफ्नो क्षेत्रलाई आफै सफा राखौँ भन्ने पहललाई हामीहरूले गरेको। यसले यो चाहिँ अब अहिले हामीहरूले अहिलेदेखि नै थाल्यौँ भने यो कुराले चाहिँ अब आउँदैछ रेनी सिजन होइन, अब रेनी सिजनमा आउँदाखेरि हामीले धेरैवटा ब्लकेजहरू भेटिन्छ, बाढ हुन्छ, पहिरो जान्छ, धेरैवटा समस्याहरू हाम्रो सिक्किमको हाम्रो क्षेत्रमा जनताले भोग्नुपर्नेछ र त्यो समस्या भोग्नु अगाडि नै यसलाई हामीले सफा गरौँ भनेर चाहिँ हामीले अहिलेदेखि नै यो पहललाई हामीले अगाडि राखेको हो। Clean the drain before the rain भन्ने इनिसिएटिभ जुन अर्बन डेभलपमेन्ट डिपार्टमेन्टद्वारा गरिएको थियो, त्यो अन्तर्गत हामीले आज रम्फूको बजार, तल्लो बजार भयो, आइबिएम लाइन भयो, त्यहाँबाट माथि चानाटारहरू भयो र जति पनि नगर पञ्चायतभित्र पर्ने एरियाहरू छ त्यहाँनिर हामीले सफा गऱ्यौँ। र भविष्यको दिनमा अब यसलाई नै मेन्टेन गरेर आज सफा मात्रै गरेर हुँदैन, यसलाई मेन्टेन पनि गर्नुपर्ने हुन्छ भनेर अब फेरि फेरि पनि यसलाई हामीले मन्थली बेसिसमा हामीले यसलाई कन्टिन्युसली सफा गर्नेछौँ। र म जानुभन्दा मेरो यो आज यस सिक्किम क्रोनिकलद्वारा यो प्लेटफर्मद्वारा म सम्पूर्ण सिक्किममा बस्नुहुने सम्पूर्ण जनताहरूलाई म आफ्नो गाउँलाई आफै नै बनाऊ, र सरकारमाथि मात्रै भरोसा नगरेर सरकारले गर्छ, हाम्रो एमएलए साहबले गर्नुहुन्छ, हाम्रो मन्त्री साहबले गर्नुहुन्छ, हाम्रो सिएम साहबले गर्नुहुन्छ भन्ने सोचलाई मात्रै नराखेर आफ्नो लागि चाहिँ आफै गाउँ सफा गरौँ। जस्तै सम्माननीय मुख्यमन्त्री महोदयले अस्ति पनि सम्भाषणमा राख्नुभएको छ कि आफ्नो घर अगाडि चाहिँ आफै सफा गर्नुपर्ने, आफ्नो एरियालाई चाहिँ आफै सफा गर्नुपर्ने जुन सम्माननीय मुख्यमन्त्री महोदयले जुन सम्भाषण राख्नु भएको छ त्यसलाई हामी एकदम 18 वेस्ट पाण्डम निर्वाचन क्षेत्रका क्षेत्र विधायक श्रीमान एलबी दास सर लगायत सम्पूर्ण नगर पञ्चायतका टोली लगायत सेन्ट्रल पाण्डमका, वेस्ट पाण्डमका, जिपियुका पञ्चायत, जिल्ला पञ्चायत सम्पूर्णले सम्माननीय मुख्यमन्त्री महोदयको यस सम्भाषणलाई हामीहरूले हृदयमा राखेर हामीले काम गर्ने यहाँबाट हामी वचन दिन चाहन्छौँ। र यसरी नै सम्पूर्ण विभिन्न निर्वाचन क्षेत्रले पनि यसलाई प्रयोग गरिदिनु होला भन्ने म हार्दिक निवेदन तथा आह्वान पनि गर्न चाहन्छु। र रम्फूमा बस्नुहुने, रम्फू बजारमा बस्नुहुने जतिजना जनताहरू हुनुहुन्छ उहाँलाई पनि म अपिल गर्न चाहन्छु। उहाँहरूलाई म व्यक्तिगत तर्फबाट र सरकारको तर्फबाट र क्षेत्र विधायकज्यूको तर्फबाट म अपिल गर्न चाहन्छु कि एउटा यो रम्फू भन्ने चाहिँ हाम्रो गेटवे अफ सिक्किम, जुन चाहिँ हाम्रो सिक्किममा छिर्ने पहिलो एन्ट्रेन्स हो र आज जुन पाराको सफा भएको छ र रम्फूमा बस्ने जति पनि जनता जनार्दन हुनुहुन्छ उहाँहरूलाई म हार्दिक हात जोडेर म निवेदन गर्न चाहन्छु कि तपाईँहरूले मैला जताभावी नफ्याँकिदिनु होला, तपाईँहरूले गार्बेज प्रपर डिस्पोजलमा राखिदिनुहोस् होला, जताभावी मैला नगरिदिनुहोस् होला, जताभावी गुटकाहरू खाएर नफ्याँकिदिनुहोस् होला, जताभावी भित्तातिर थुक्दै नहिँडिदिनुहोस् होला। यो गर्नाले एउटा जुन चाहिँ एउटा रम्फू एउटा एन्ट्रेन्स भएकोले गर्दाखेरि हाम्रो सिक्किमको एउटा शान, एउटा सो हो रम्फू भनेको चाहिँ र यसलाई मेन्टेन गर्नु चाहिँ रम्फू नगर पञ्चायत क्षेत्र विधायक मात्र नभएर सम्पूर्ण जनताको पनि कर्तव्य, एउटा दायित्व बन्छ जस्तो लाग्छ। र म सम्पूर्ण रम्फूवासीलाई म यहाँबाट हार्दिक बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले यो जुन आज हामीले सफाइ अभियान गऱ्यौँ यसलाई निरन्तरता गरेर तपाईँहरूले आफै पनि यसमा हातेमालो गरेर हाम्रो नगर पञ्चायतका टोलीलाई, सम्पूर्ण टोलीलाई सहयोग गरिदिनु हुन म हार्दिक अपिल पनि गर्न चाहन्छु। धन्यवाद।